हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी।
यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु। आजको कार्यक्रम रहनेछ 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिन रहेको छ पूर्णिमा। पूर्णिमाको दिन कुल देवतालाई कसरी पूजा गर्ने, कुल देवताको विधि विधान त के हो र कुलका पूजापाठ गर्दाखेरि के के कुरामा हामीले ध्यान दिनुपर्छ, यसको बारेमा प्रश्न पार्छु। त्योभन्दा पहिला अब 82 सालको पूर्णिमाको दिन आइतबारको दिन ग्रहण पनि छन् र यो ग्रहणलाई कसरी छल्ने र कुन तरिकाबाट पूजा गर्ने, के ग्रहणमा पूजा गर्न हुन्छ कि हुँदैन कुलको, र कुलको पूजापाठ पूर्णिमा मनाउने, पूर्णिमाको व्रत बस्न मिल्छ मिल्दैन, यसका विधि र विधान त के हुन् तपाईलाई म प्रश्न पार्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्छ होला, धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला, त्योभन्दा ठुलो धर्महरू केही हुने छैन। श्रद्धालु भक्तजन, अब लागौँ पञ्चाङ्गबाट। 2082 साल भदौ महिनाको शुक्ल पक्ष रहेको छ 22 गते आइतबार। यो दिन रहेको छ पूर्णिमा। 2025 सेप्टेम्बरको 7 तारिक रहेको छ, जुन दिन रहेको छ पूर्णिमा। यही पूर्णिमाको दिन के छ त भन्दाखेरि चन्द्रग्रहण लाग्दैछन् हो। श्रद्धालु भक्तजन, अब हामीले के गर्ने भन्दाखेरि चन्द्रग्रहण लाग्दैछन् 22 गते। अब 22 गते चन्द्रग्रहण लाग्दाखेरि हामीले चाहिँ कुल देवताको पूजा कसरी गर्ने सुन्नुहोला, म भन्छु। भिडियो केही लामो हुनसक्छ, सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। 22 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने र पूर्व उत्तर दिशामा जहाँ हाम्रो कुलको कोठा छ, जहाँ हाम्रो कुलको पूजा गर्ने कोठा छ, घर शुद्ध पवित्र बनाउने, जौतिल पानी छर्किने, पुसपास पार्ने, दियो कलशहरू सबै कुरा ठिक पार्ने, कुलको पूजामा तयारी रहने। किन भन्दाखेरि 22 गतेका दिन दिउँसो 1 बजेर 11 मिनटबाट सुतक लाग्छ। हामीले 12 बजेभित्र पूर्णिमा सक्नुपर्छ। 12 बजेभित्र पूर्णिमा हामीले सकिसकेपछि हामीलाई कुनै पनि समस्या पर्दैन। त्यही भएर बिहान उठ्ने, नुहाइधुवाइ गरिसकेपछि दियो कलश हैन, सयपत्री फुलको माला, बर पिप, आँपको पात ठिक पार्ने, चाँपको पात ठिक पार्ने, त्यहाँबाट सुनखरी ठिक पार्ने, सयपत्री फुलको मालाहरू अघिल्लो दिन किनेर ल्याउने, तामाका चाहिँ लोटाहरू भए, तामाका कलशहरू भए सबै सुन्दर पवित्र बनाउने, गाईको घिउ छ भने थोरै गाईको घिउ ल्याउने, गाईको घिउलाई पगाल्ने, दियोमा हाल्ने हैन, 5 सुते बत्ती 7 सुते बत्ती हाल्ने, एउटा प्लेटमा चामल राख्ने, चामलमाथि दियो राख्ने, अनि पूर्व उत्तर दिशामा आफ्नो घर जस्तो छ अथवा आफ्नो कोठा जस्तो छ, जस्तो श्रद्धाले पूजा गरेका छौँ कुलको नाममा बत्ती बाल्ने। ओम कुलदेवता सर्वेभ्यो नमः, ओम कुलदेवता सर्वेभ्यो नमः, ओम गणेशाय नमः, ओम नमो भगवती वासुदेवाय। आफूलाई जे भन्न मन लाग्छ यो मन्त्र उच्चारण गर्ने। त्यहाँबाट मिष्टान्न भोजन भनेको जस्तै दुधबाट पकाएको खिरहरू भयो, सेलरोटीहरू भयो, यो छ भने कुलदेवतालाई अर्पण गर्ने, कुललाई सम्झिने, अनि गुरुदेवतालाई सम्झिने, इष्टदेवतालाई सम्झिने, कुलको भान्जालाई सम्झिने, सर्वै देवतालाई सम्झिने हैन। एउटा चाहिँ खिरलाई टपरीमा राखिदिने, चोखो पवित्र थाली छ भने किस्ती जस्तो भयो भने छुट्टै छुट्टै भाग लगाउने, एक भागले अर्को भागलाई छुनु भएन। ओम कुलदेवता, थानी देवता, वायु देवता, इष्ट देवता, हाम्रा सारा कार्य सफलता प्राप्त होस् हैन, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलदेवतालाई खिर भोग लगाउने। यदि सकिँदैन भने स्याउ भयो, केरा भयो, यो भोग लगाउने, पञ्चपालामा आरती गर्ने, शङ्ख घण्टाको धुन बजाउने, ओम कुलदेवता भन्ने, भजन कीर्तन बजाउने, फुलको माला अर्पण गर्ने। त्यहाँबाट चाहिँ हे कुलदेवता मेरो सारा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर भन्ने। सुन्नुहोस् है, अब तपाईँले पूजापाठ गर्नुभयो, आरती गर्नुभयो, 11 बजेभन्दा अगाडि नै पूजा गर्नुहोस् अथवा 12 बजेभित्र गर्नुहोस्। 12 12:30 भइसकेपछि त्यो भित्र चढाएको फलफुलहरू भयो अथवा खिर भयो, यी सबै कुराहरू कुलसँग प्रार्थना गर्ने, निकाल्ने। निकालिसकेपछि अब ढोका बन्द गरिदिने, ढोका बन्द गरिसकेपछि नखोल्ने। श्रद्धालु भक्तजन, यो दिन सन्ध्याकालमा आरती पनि गर्नु पर्दैन, सुतक भइरहेको हुन्छ, शङ्ख घण्टा नबजाउने, कुलदेवता मेरो सारा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्ने। बेलुकासम्मलाई पुग्ने गरेर दियोमा तेल थपिदिने, सुतकको बेला मन्दिर खोल्ने, मन्दिरमा जाने, यो काम नगर्ने। बेलुकासम्म हाम्रा अखण्ड बत्तीहरू बलेका छन् भने बिहानको पूजामा नै तेल धान्ने गरी हालिदिने, सले धुप फेरिदिने हैन। अनि जुन निकाल्न पर्ने कुराहरू छन् भने दायाँ बायाँ बत्तीले असर गर्छ, घरमा कुनै पनि समस्या आउँछ भने यो पहिल्यै व्यवस्था गर्ने। 12 बजेभन्दा अगाडि, 12 बज्नुभन्दा 5-10 मिनट अगाडि ढोका बन्द गरिदिने, कुलको ढोका।
पञ्चायन देवताको पनि ढोका बन्द गरिदिने, सबै चाहिँ पर्दाहरू अथवा ढोकाहरू झ्यालहरू लगाइदिने, त्यहाँ जाने काम नगर्ने। अब 12 बजेभित्रमा आफूले पनि दाल भात तरकारी सादा खानेकुराहरू टन्न खाने। 1 बजेर 11 मिनटबाट सुतक सुरु हुन्छ। यो बेला तपाईँको वृद्ध अवस्थाको बाबाआमालाई खाना दिने, साना बच्चा नानीलाई खाना दिने र कसैलाई आतुर छ, विदेशको यात्रा जान पर्ने छ हैन, हर हस्पिटलमा हुनुहुन्छ, यी सारा समस्या छन् भने खाना दिने केही फरक परेन। नत्र भने अरूले 1 बजेर 11 मिनट गइसकेपछि खानेकुरा बन्द गर्ने, नखाने, 12 बजेभित्र खाने, 1 बजेर 11 मिनटबाट सुतक लाग्छ। मन्त्र फुक्ने काम नगर्ने, देवता बोलाउने काम बन्द गर्ने हो। यो दिन अब हामी पनि के गर्छौँ त भन्दाखेरि जुन पूर्णिमाको दिन हामी 10 बजे पुग्न सक्छौँ, 11 बजेबाट हामी 12 बजेसम्म देउता बोलाउँछौँ। दिउँसै 12 बजेपछि हामी देउतालाई विश्राम गर्छौँ। जय होस टिभी हेर्ने सम्पूर्ण श्रद्धालु भक्तजन चेला चेल्ला पनि यो निमन्त्रणा बुझ्नुभयो भने हामी पूर्णिमाको दिन 22 गते सबै भक्तहरू जय होस टेलिभिजनको कार्यालयमा 11 बजे देउता बोलाउँछौँ। हजुरहरू 9 बजे नै आउनुपर्ने हुन्छ, यो जानकारी पनि गराएँ। र अरू जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, आफ्नो पूजा, नित्य पूजा, पञ्चायन देवताको पूजा 12 बजेभित्र सक्नु पर्यो। 1 बजेर 11 मिनटमा सुतक लाग्छ, त्योभन्दा अघि चाहिँ खानेकुरा खानु पर्यो। 1 बजेपछि खानेकुरा खान पाइएन, यो पनि प्रष्ट भइयो। अब यो ग्रहण मध्य कति बजे हुन्छ त भन्दाखेरि रातिको 11 बजेर 56 मिनटमा ग्रहण मध्य हुन्छ। कति बजे सकिन्छ भन्दाखेरि 82 साल भदौ महिनाको 22 गते आइतबार रातिको 1 बजेर 41 मिनटमा ग्रहण सकिन्छ। सर्वपर्व ग्रहण भनेको 3 घन्टा 30 मिनट ग्रहण रहेको छ। यो ग्रहणको अवधिमा के गर्ने, ग्रहण लागेको बेलामा के गर्ने, यसका बारेमा धेरै विधि छन्, म भिडियो अपलोड गर्नेछु यसका बारेमा। अब गर्भवती महिलाले के गर्ने, मन्त्र कति बेला सिक्ने, मन्त्र कति बेला जप गर्ने, दियो कति बेला जप गर्ने, यो ग्रहण त एकदम पावन अवसर हो। ग्रहणको बेलामा तपाईँ ग्रहण मध्य लागेको बेलामा मन्त्र जप गर्नु, दियोलाई मन्त्र जपेर फुक्नु, यी धेरै विधि विधान त छन्, भिडियो लामो हुनसक्छ। जसले गर्दा यति बुझ्नु पर्यो कि हजुरहरूले घरमा पूजापाठ गर्दाखेरि 12 बजे भित्रमा सक्नु पर्यो र बेलुकाको लागि तेलहरू थपिदिनु पर्यो र देउताको लागि, पञ्चायन देउताको लागि, घरका कुल देउता, थानी देवता सबैको पूजापाठ गर्ने, बिहान भव्य रूपमा पूजापाठ गर्ने। पूर्णिमामा देउता बनाउने नियम छ भने 10 बजे 11 बजे देउता बनाउने, 12 बजेबाट उता देउता बनाउने काम, कुनै पनि टाढाको यात्रा जाने काम, ठुल्ठुला काम, अनि तपाईँको चाहिँ बाहिर जाने काम, पूजापाठ, शुभ कार्य, यस्ता कुराहरूलाई वञ्चित गर्ने, खानेकुरालाई पनि वञ्चित गर्ने, घरमा आरामका साथ बस्ने। हस्पिटलमा बिरामी हुने अथवा विदेशको यात्राको भ्रमणको लागि कुनै पनि आपद र विपद भइतप्पे परेकाले खाना मिलो, नत्र भने 1 बजेबाट खाना मिलेन। जसले ध्यानपूर्वक यो व्रत गर्छ, जसले पूर्णिमाको व्रतमा समर्पित हुन्छ, कुलको आशीर्वाद, नवदुर्गा देवी भगवती कालीको आशीर्वाद मिल्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। हजुरहरू कोही पनि नआत्तिकन कुल देवताको पूजा हजुरले चाहिँ सबैजनाले चाहिँ 11 बजे, 11:30, 12 बन्नुभन्दा पहिल्यै आफ्ना विधि विधानका पूजाहरू, नियमहरू, नित्यकर्महरू नआत्तिकन ढुक्क भएर आनन्दले गर्नुहोला। सबैको जय होस्, कल्याण होस्, उन्नति प्रगति होस्, यो चाहन्छु। जय होस टेलिभिजन हेरिरहनु भएको छ, हजुरको साथमा म हरि बोहरा। अर्को कार्यक्रममा भेटौँला। रक्षा गर बाह्रमस्त कुलदेउला।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब